भोलि कोही आउला, सगरमाथा चाहिँ चाहिँदैन, यसलाई बन्द गर्नुपर्छ भन्ने पनि समूह होला यो देशमा, होइन?
होला होला, होइन सही र त्यही त आर्गुमेन्टेसन हुन्छ नि त।
अनि तिनको कुरा सही हो त?
त्यही भएर जनताले त ओभरअल जनताले त बुझ्ला नि त
हो, सही कुरा भनेको के हो भने हामीले आफ्नो पहिचानलाई बिजनेस गर्न सक्नुपर्छ। संसारको कुनै पनि देश त्यतिखेर विकसित हुन्छ।
त्यसमा कसरी भन्ने मात्रै हो नि त प्रश्न त। तपाईँले भन्नुभएको कुरा ठिक हो क्या, तर हाउ भन्ने चाहिँ क्वेसन इम्पोर्टेन्ट हो नि त, कसरी गर्ने भन्ने चाहिँ होइन।
जस्तै हामीले कसरी गर्न सक्छौँ भने, जस्तै हामीले भन्यौँ त पहिला चाहिँ यसलाई हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेर यसको पहिचान दिलायौँ भने हामीले 2 महिना, वर्षमा 2 महिना, 1 महिना अहिले गर्नै सकिँदैन, सम्भवै छैन।
त्यो त अहिले पनि रोकिँदैन नि त, किन नसकिन्छ? मजाले सकिन्छ।
किन सकिन्छ?
बुद्धको ऊ मान्न किन नसकिन्छ मनाउनलाई?
अन्त तपाईँले मुखले मानेर हुन्छ? पहिचान के हो? को आउँछ तपाईँको?
होइन भने Lumbini is a birth place.
Job Lumbini is a birth प्लेसमा इसाईको मान्छे लगेर तपाईँको सदस्य सचिव बनाउँछ अनि कहाँबाट आउँछ? अस्ति रामको राम 99 वर्षको लागि बेच्न लाग्यो होइन लाकार लामाजीले, उहाँ लामा मात्रै हो, तर धर्म त अर्कै हो नि उहाँको।
होइन
पशुपति विकास कोषमा माओवादीले इसाईलाई ल्याएर राखिरहेन, माओवादीको एउटी कार्यकर्तालाई हामीले मुद्दा हालेर हटायौँ। अनि तपाईँले सोचे जस्तो र तपाईँहरूले बोले सजिलो छ
होइन, तपाईँले ठिकै भन्नुभयो नि त, तपाईँले मुद्दा हाल्न पाउनुभयो, त्यसपछि हट्नु पनि भयो नि त, यो प्रोभिजन त छ नि त।
मान्ने? त्यो हुँदैन। त्यसो भनेपछि तपाईँले नेपालको नागरिकता नबोकेर म देश विकास गर्छु भन्नु र पहिचान नभएर यो ठाउँको विकास गर्छु भन्नु एउटै हो।
Vyas Media Network.